नमस्ते साथीहरू, आजको भिडियोमा हामी BSc nursing, BSc midwifery, BNS अथवा बीएमएस यसमा हामीलाई अब एडमिसनको प्रोसेसहरू के के अगाडि के के गर्नुपर्ने हुन्छ, तपाईँ सरकारीबाट पढ्नुभएको छ भने फुल स्कलरसिपमा कसरी एप्लाई गर्ने अथवा तपाईँ प्राइभेटबाटै पढ्नुभएको छ भने पनि फुल स्कलरसिप कसरी पाउन सकिन्छ अथवा कोटाबाट तपाईँ कसरी एप्लाई गर्नुहुन्छ, अबको चाहिँ प्रोसेसमा हामीलाई के के गर्नुपर्ने हुन्छ, अनलाइनको हामीलाई कलेज सिलेक्सन कतिखेर गर्ने, त्यो रिलेटेड सबै आज हामी डिटेलली कुरो गर्नेछौँ। नेपालमा टोटल बीएससी नर्सिङको कलेजको बारेमा कुरो गर्नुहुन्छ भने टोटल 58वटा कलेज छ। टोटल 58वटा कलेजमध्ये हेर्नुहुन्छ भने टोटल 2430 जना स्टुडेन्टको यसमा पढाइ हुन्छ। 2430 जना भनेको पेइङ पनि हो र यसमा फुल स्कलरसिपको पनि छ। अब यसमा फुल स्कलरसिपको मात्रै कुरो गर्नुभयो भने टोटल 711 जना यसमा फुल स्कलरसिपमा मात्रै पढ्नुहुन्छ र त्यसपछि यो 1059 जना पेइङमा पढ्न पाउनुहुनेछ। यो बीएससी नर्सिङको लागि हो। अब यसमा 711 जना टोटल फुल स्कलरसिपको लागि हो भने यसमा तपाईँहरू सरकारीबाट पढेको लागि कति हो त? अब यसको लागि कुरो गर्नुहुन्छ भने यो रिजर्भेसनमा फर्स्ट प्रायोरिटी सरकारीले पाउँछ, सेकेन्ड प्रायोरिटी प्राइभेटले पाउँछ, तर सरकारीकै स्टुडेन्टहरू हुन्छ, त्यही भएर यसमा प्रायः सरकारी स्टुडेन्टकै नाम निस्किन्छ। र 317 जना जुन छ त्यो 317 जना भनेको यो रिजर्भेसन हो र रिजर्भेसनमा जो जो अप्लाई गर्नुहुन्छ सरकारीबाट उहाँ हुनुहुन्छ र कोटामा हुनुहुन्छ भने उहाँ 317 जना सरकारीको स्टुडेन्टले पाउने हो। र 394 जनाको जुन सिट छ, यो जुन ओपन स्कलरसिप भन्छ, यसमा तपाईँ सरकारीबाट पढ्नुभएको छ, प्राइभेटबाट पढ्नुभएको छ, कुनै कोटा छ छैन, तैपनि तपाईँ यसमा फ्रीमा एडमिसन गराउन पाउनुहुनेछ। मतलब 394 जनालाई फुल स्कलरसिप दिइन्छ, तपाईँ सरकारी पढे पनि, सरकारी नपढे पनि, कोटामा आए पनि, कोटामा नआए पनि। अब यसमा के क्लियर भयो भने यो 394 सबैको लागि फुल स्कलरसिप भयो भने 317 जनामा फर्स्ट प्रायोरिटी सरकारीले पाउने भएकोले यसमा लगभग सरकारीकै स्टुडेन्ट हुन्छ। अब यसमा सबैभन्दा क्लियर कुरो के गरौँ भने यो रिजर्भेसनमा के कुरो गरौँ भने अब जस्तै यो दलित फिमेलबाट जो जो हुनुहुन्छ यसमा 89 जनाले दलित फिमेलबाट पहिला फिमेलबाट यो 89 जनाले फिमेलबाट पाउनुहुन्छ भने 8 जनाले दलित फिमेल, 5 जनाले मुस्लिम फिमेल, 30 जनाले दलितबाट, 49 जनाले आदिवासी जनजातिबाट, 55 जनाले खस आर्यबाट, 30 जनाले मधेसीबाट, 8 जनाले मधेसी दलितबाट, 15 जनाले थारूबाट, 5 जनाले मुस्लिमबाट, 12 जनाले पिछडिएको क्षेत्रबाट, 6 जनाले अपाङ्गबाट र 5 जनाले शहीद बेपत्ता परिवारबाट पाउनुहुन्छ। अब यो जति पनि अहिले हामी नाम लिए त्यो सबैमा तपाईँले कुनैमा पनि पढ्नुहुन्छ भने, कुनै पनि क्याटेगोरिजमा पढ्नुहुन्छ भने र तपाईँ सरकारी पढ्नुभएको छ भने तपाईँ फर्स्ट प्रायोरिटी पाउनुहुन्छ। अब यसमा तपाईँ कोटामा त अप्लाई गर्नुभएको छ तर प्राइभेटबाट हुनुहुन्छ भने पनि तपाईँ सेकेन्ड प्रायोरिटी पाउनुहुन्छ। तर प्रायः यो क्याटेगोरिजमा सरकारीकै स्टुडेन्टहरू धेरै हुन्छ, त्यही भएर सरकारीकै स्टुडेन्टले प्रायः पाउने हुन्छ, किनभने फर्स्ट प्रायोरिटी सरकारीकै हुन्छ। त्यही भएर यो 317 जनामा तपाईँहरूले हेर्नुभयो बीएससी नर्सिङको लागि यति सिटहरू क्लासिफाई गरिएको छ। र टोटलको लागि अब यो ओपन स्कलरसिपमा 394 जनाको टोटल सिट छ। अब हामी रिजल्टतिर हेरौँ। अब यसमा तपाईँहरूले यो जुन रिजल्ट हेर्नुहुन्छ यो बीएससी नर्सिङ र बीएससी मिडवाइफरीको सँगै छ। अब यसमा जेनरली हामी 394 जना जुन थियो हाम्रो ओपन स्कलरसिपको लागि, अब यसको हामी एकपल्ट पहिला रिजल्ट हेरौँ। अब यो जस्तै हेर्न सक्नुहुनेछ तपाईँहरूले, यो 394 जनाको भन्नाले यो भनेको 116.5 स्कोर गर्नुभएको छ र 394 जनाभित्र जति पनि पर्नुहुन्छ, इन्क्लुड यो 394 ऱ्याङ्क इन्क्लुड गरेर जति पनि मान्छे यो भित्र पर्नुभएको छ तपाईँ सबैजनाले फुल स्कलरसिप पाउनुहुनेछ। अब यसमा तपाईँले कुन कलेज पाउनुहुन्छ त्यो प्रायोरिटी हिसाबले हुन्छ, तर 394 को 394 जना फुल स्कलरसिपमा पढ्न पाउनुहुनेछ। चाहे तपाईँ सरकारीबाट होस्, चाहे तपाईँ प्राइभेटबाट होस्, कोटा होस् या नहोस्, यसमा केही मेटर गर्दैन। 300 को 394 जनाले फुल स्कलरसिपमा पढ्न पाउनुहुनेछ। अब यसमा 394ले मात्रै हो त? अब मानव एकछिनको लागि यो 394 जनाभित्र कमसेकम नभए पनि 100 जना त सरकारीबाट पनि पक्कै होला र 100 जना सरकारीबाट हो र कोटामा अप्लाई गरेको छ भने अब 100 जना त कोटाबाट जान पाउने भयो। उहाँ 100 जना कोटाबाट जान पाउनुभयो भने यहाँ 100 जनाको फेरि सिट त खाली हुन्छ। अब यो फेरि सिट ओपेनमै आउँछ, किनभने यो 394 जनामा जति पनि कोटाबाट अप्लाई गर्नुभएको छ उहाँ सबैलाई कोटाबाटै पठाइन्छ। अब यसमा तपाईँले कोटाबाट पठायो भने 394 भित्र 100 जना जति यदि सरकारी पढेको छ भने यस्तो केसमा फेरि 100 जना ओपेनमा आउँछ भने अब 494 सम्मको स्टुडेन्टले यसमा फ्री स्कलरसिपमै जान पाउनु भयो। त्यही भएर अब अहिले के छ भने यो क्याटेगोरिज वाइज रिजल्ट आइसकेको छैन। क्याटेगोरिज रिजल्ट आउनको लागि अझै पनि 2-3 दिन लाग्न सक्छ। अब जतिखेर पनि आउन सक्छ, आज पनि आउन सक्छ, भोलि पनि आउन सक्छ। र त्यो रिजल्ट आयो भने हामीलाई के क्लियर हुन्छ भने यो भित्रमा जस्तै अहिले हामी एज्युम गऱ्यौँ 100जना सरकारीबाट हुनुहुन्छ र कोटामा अप्लाई गर्नुभएको छ, त्यसमा कतिजना भित्रमा पढ्नु भएको छ भने त अब क्याटेगोरिज वाइज रिजल्टले डाइरेक्ट क्लियर हुन्छ। अब त्यो क्लियर भइहाल्छ भने त यहाँ डाइरेक्टै हामी कन्सिडर गर्न सक्छौँ कि कतिजनाको सिट यहाँ कोटामा गयो भने ओपेनमा कतिजनाको सिट बढ्छ। त्यही भएर पहिला क्याटेगोरिज वाइज रिजल्ट आउँछ, त्यसमा कतिजना कोटाबाट हुनुहुन्छ र सरकारीबाट कतिजना हुनुहुन्छ त्यसमा क्याटेगोरिज वाइज हुन्छ। त्यो हिसाबले क्यालकुलेसन गरेर यहाँ कतिवटा सिट एक्स्ट्रा बढ्छ त त्यो क्यालकुलेसन गर्न पाउनुहुन्छ भने त्यस पछाडि हामी यो क्लियर हुन सक्छौँ कि यतिजना स्टुडेन्टले यो भित्र फ्रीमै पढ्न पाउनुहुनेछ, सरकारी होस् या प्राइभेट होस्। र यसरी बिएससी नर्सिङको रिजल्ट हेर्न सक्नुहुनेछ। त्यही भएर अब मेन रिजल्ट भनेको अब हामीलाई प्रोसेसको बारेमा कुरो गऱ्यौँ भने अबको प्रोसेसमा के छ भने क्याटेगोरिज वाइज रिजल्ट आउँछ। अबको 3-4 दिनमा क्याटेगोरिज वाइज रिजल्ट आइहाल्छ। क्याटेगोरिज वाइज रिजल्टमा सबैभन्दा पहिला हामीलाई कोटामा हुनुहुन्छ अथवा सरकारीबाटै हुनुहुन्छ भने सरकारीको कुन कोटामा हुनुहुन्छ, जस्तै तपाईँ यदि एकछिनको लागि मानव महिला हुनुहुन्छ भने सरकारीबाट हुनुहुन्छ भने सरकारीबाट महिलाको ऱ्याङ्कमा कति नम्बरमा छ त त्यहाँ मानौँ पहिले हामी जुन फुल स्कोलरसिपको क्याटेगोरी वाइज रिजल्ट हेरेको थिएँ त्यसमा महिलामा 89 जना महिलाको सरकारीबाट मतलब 89 जना महिलाको थियो भने अथवा महिलाको क्याटेगोरिजमा यदि 89 भित्र पर्नु भएको छ भने 89 जनाले फेरि फुल स्कोलरसिप पाउनुहुन्छ, तर रिजर्भेसनबाट। उहाँ सरकारीबाट हुनुहुन्छ, कोटामा अप्लाई गर्नुभएको छ भने उहाँ 89 जनाले फुल स्कोलरसिप पाउनुहुन्छ कोटाबाट। त्यही भएर यो रिजल्ट हाम्रो जेनरल रिजल्ट हो, ओपेनको ऱ्याङ्किङ यसमा छ भने त्यो क्याटेगोरिज वाइज रिजल्ट आइसके पछाडि फेरि पनि हामी यसको डिटेल भिडियो बनाउँछौँ, कस कसको एडमिसन हुन्छ, कुन कलेज चुज गर्नुपर्छ, कसरी कलेज चुज गर्ने, त्यो सबै फेरि पनि डिटेली कुरो गर्छौँ। त्यसको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। र अब हामी के कुरो गरौँ भने अब यदि तपाईँहरूले सबैभन्दा पहिला यसको क्याटेगोरिज वाइज रिजल्ट हेर्नुहुन्छ भने 3-4 दिनमा आउँछ भने त्यसको फेरि पनि 3-4 दिन पछाडि मतलब अबको 4 दिनमा क्याटेगोरिज वाइज रिजल्ट आउँछ, त्यसको 4 दिन पछाडि भित्रमा लगभग एक हप्तै मानौँ, एक हप्तामा ऱ्याङ्किङ यसमा हामीलाई कलेज चुज गर्नको लागि अप्सन आउँछ, अनलाइन प्रायोरिटी भन्छ त्यसलाई। अब त्यसमा प्रायोरिटीमा हामीलाई स्कोलरसिपको लागि र पेइङको लागि दुइटैको लागि खुल्छ। अब त्यसमा हामीले आफ्नो कलेज चुज गर्नुपर्छ। अब यसमा हामीले यदि ऱ्याङ्क कहाँ छ त, अगाडिको ऱ्याङ्क छ भने कुन कलेज चुज गर्दा राम्रो हुन्छ, बिचमा छ भने कुन कलेज चुज गर्ने, त्यसको बारेमा फेरि पनि डिस्कस गर्छौँ। त्यही भएर क्याटेगोरिज वाइज रिजल्ट आउँछ, त्यस पछाडि यो अनलाइन प्रायोरिटीको लागि फारम खुल्छ एक हप्तामा, रिजल्ट आएको एक हप्तामा, र त्यस पछाडि त्यसको एक हप्ता फेरि म्याद हुन्छ, एक हप्ताभित्रमा तपाईँले कलेज चुज गर्नुपर्ने हुन्छ। कलेज चुज गरिसके पछाडि त्यसको फेरि 1 देखि 2 हप्ता टाइम लिन्छ कलेजको रिजल्ट दिनलाई। मतलब अब हामीलाई 4 दिन कुर्नुपर्छ अहिले यो क्याटेगोरी वाइज रिजल्टको लागि। त्यसको एक हप्तामा अनलाइन प्रायोरिटीको फारम खुल्छ, फारम खुलेको एक हप्तासम्म स्टुडेन्टले फेरि पनि फारम भर्छ र त्यसको 2 हप्ताभित्रमा रिजल्ट आउँछ। र रिजल्ट आइसके पछाडि तपाईँको लिस्टमा नाम छ भने तपाईँ गएर कलेजमा एडमिसन गराउन सक्नुहुनेछ र यदि नाम छैन भने अर्को प्रायोरिटीको लिस्टको वेट गर्नुपर्छ। र यसरी हामीले आफ्नो एडमिसनको प्रक्रियामा अगाडि बढ्नुपर्ने हुन्छ। अब यो हामी बिएससी नर्सिङको र बिएससी मिडवाइफ्रीको कुरो गऱ्यौँ भने यसमा बिएनएसको सिटको बारेमा कुरो गऱ्यौँ भने अब यो बिएनएसको लागि नेपालमा टोटल कतिवटा कलेज छ भने यहाँ हेर्न सक्नुहुन्छ, यो 40वटा कलेज छ यसमा बिएनएसको लागि। अब बिएनएसमा टोटल सिट भनेको नेपालमा 1062वटा सिट छ। त्यसमा तपाईँहरूले यो टोटलजनाले 451जनाले फुल स्कोलरसिप पाउनुहुन्छ भने 245जनाले सरकारी पढे पनि प्राइभेट पढे पनि कोटा भए पनि नभए पनि यो 245 ऱ्याङ्कभित्र आउनुभयो भने तपाईँले फ्रीमै एडमिसन गराउन सक्नुहुन्छ। र रिजर्भेसनमा हुनुहुन्छ भने 206जनाले पाउनुहुन्छ, जसमा फिमेलमा 57जना, दलित फिमेलमा 6जना, मुस्लिम फिमेलमा 5जना, दलितमा 20जना, आदिवासी जनजातिमा 30जना, खसारीमा 36जना, मधेसीमा 18जना, मधेसी दलितमा 3जना, 9जना थारूबाट, 5जना मुस्लिमबाट, पिछडिएको क्षेत्रबाट 9जना र 4जना अपाङ्गबाट र 4जना शहीद बेपत्ता परिवार। यो सबै जोड्नुभयो भने यो 206वटा आउँछ रिजर्भेसन। अब यसमा अप्लाई गर्नको लागि अघिकै रुल हो, यसमा सरकारीबाट हुनुहुन्छ भने फर्स्ट प्रायोरिटी पाउनुहुन्छ र कोटामा सरकारीबाट यो त्यही भएर यो लगभग लगभग यो क्याटेगोरिजमा सबैमा सरकारीबाटै पढेकोलाई प्रायोरिटी पाउनुहुन्छ। र बाँकी यो जुन छ यो 400 यो 245, यसमा तपाईँले पढ्नको लागि सरकारीहरू रिक्वायरमेन्ट छैन, जस्ट 245 भित्र पढ्नुभयो भने त्यत्तिकै नाम तपाईँको निस्किन्छ। अब यसमा पनि के कुरो गर्नुहुन्छ भने अब 245 जनालाई यदि फुल स्कलरसिप दिइन्छ भने यो 245 जनाभित्र त फेरि पनि सरकारीको स्टुडेन्ट होला। यो 245 जनाभित्र मानव एकछिनको लागि कमसेकम यदि 50 जना मात्रै पनि सरकारीको स्टुडेन्ट छ भने त्यस्तो केसमा त फेरि यता 50वटा यो भित्र गयो भने त ओपेनको फेरि 50वटा सिट बढ्ने भयो। त्यस्तो केसमा 200 फेरि 95सम्मको एडमिसन हुन्छ। त्यही भएर यो सबैको डिटेल कुरो गर्नको लागि हामीलाई क्याटेगोरिज वाइज रिजल्ट चाहिन्छ। क्याटेगोरिज वाइज रिजल्ट आइसके पछाडि यसमा तपाईँहरूले एडमिसन गराउनको लागि के गर्नुपर्छ, कलेज कसरी चुज गर्ने र यो मिडवाइफ्री साइन्स भयो। यो बिएमएसको हेर्नुभयो भने टोटल यसमा कतिवटा सिट छ भने 49वटा सिट छ फुल स्कलरसिपको, जसमा 27वटा ओपेनमा छ भने 22वटा रिजर्भेसनमा छ। र तपाईँ यदि बिएमएस पढ्नुहुन्छ भने त्यसको लागि पनि यो यतिवटा सिटको व्यवस्था गरिएको छ। र बिएससी मिडवाइफ्रीको लागि बिएससी नर्सिङ र बिएससी मिडवाइफ्रीको अघिको रिजल्टमा हेर्न सक्नुहुन्छ टोटल 9वटा सिट यसमा ओपेन छ भने सरकारी प्राइभेट दुइटैको लागि 7वटा रिजर्भेसनको लागि र 17-16वटा टोटल स्कलरसिपको लागि। त्यही भएर अब यो एडमिसन प्रक्रियाको बारेमा हामीलाई कुन स्टुडेन्टले कुनबाट सिट पाउनुहुन्छ र कुन कलेज चुज गर्दा राम्रो हुन्छ। मानव एकछिनको लागि कसैको नाम यहाँ बिएससी नर्सिङमा कसैको नाम मानव एकछिनको लागि 50 नम्बरमा छ र कुनै कलेजमा तपाईँले 50 नम्बरमा सिट नाम छ र तपाईँ कोटाबाट अप्लाई गर्नुभएको छ, सरकारी पढ्नुभएको छ भने तपाईँ यदि महिलाको ऱ्याङ्किङमा 1 नम्बरमा आउनुभयो भने अथवा कुनै कोटामा तपाईँ 1 नम्बरमा आउनुभयो भने त तपाईँ 50 ऱ्याङ्क भए पनि त त्यो कोटाबाट तपाईँ आफ्नो फर्स्ट चोइसकै कलेज पाउनुहुन्छ। जस्तै इक्जाम्पलको लागि महाराजगञ्ज मेडिकल कलेजमा मानव एकछिनको लागि महाराजगञ्ज मेडिकल कलेजमा यदि 50वटा सिट छ भने त्यो 50वटा सिटमा तपाईँको नाम यदि ओपेनमा 100 नम्बरमा छ र तपाईँ कुनै कोटाबाट अप्लाई गर्नुभएको छ दलितबाट र तपाईँको नम्बर 100 नम्बरमा छ र तपाईँ दलितमा 1 नम्बरमै पर्नुभयो भने र महाराजगञ्ज मेडिकल कलेज तपाईँ पढ्ने चोइस राख्नुहुन्छ भने त्यस्तो केसमा तपाईँ महाराजगञ्ज मेडिकल कलेज पढ्न पाउनुहुनेछ। किनभने यसमा रिजल्टमा हेर्नुभयो भने तपाईँ यता हेर्न सक्नुहुन्छ अझै क्लियरली यो बिटिएस यसमा हेर्न सक्नुहुन्छ। जस्तै जस्ट फर इक्जाम्पल यसमा महाराजगञ्ज मेडिकल कलेज हामी हेरौँ। यो महाराजगञ्ज मेडिकल कलेजमा अब यसमा दलितको कतिवटा सिट छ, यो यसमा फिमेल दलित फिमेल 3-4 नम्बरमा छ र यसमा हेर्न सक्नुहुन्छ यो दलितको लागि टोटल 30वटा सिट छ। 30वटा सिटमा महाराजगञ्ज मेडिकल कलेजमा हेर्नुभयो भने यसमा महाराजगञ्ज मेडिकल कलेजमा 2जना सिट छ। अब 2जना के को सिट हो भने यसमा 2जनाको सिट जुन छ त्यो दलितको हो। अब तपाईँ दलितभित्र 100 नम्बर ऱ्याङ्कमा पर्नुभयो र 100 नम्बर ऱ्याङ्कको एडमिसन ओपेनबाट त हुँदैन। अब ओपेनबाट एडमिसन नभए पनि तपाईँ दलितको क्याटेगोरिजमा 2जना भित्र पर्नुभयो भने त्यस्तो केसमा तपाईँले एडमिसन गराउन पाउनुहुनेछ। त्यही भएर यो चिजको क्लियर एक्सप्लानेसन तपाईँहरूले यो रिजल्ट आइसके पछाडि फेरि पनि हामी भिडियो बनाउँछौँ, त्यसमा पाउनुहुनेछ। त्यसको लागि च्यानल सब्सक्राइब गर्न सक्नुहुनेछ। अझै पनि केही सोध्न मन लाग्यो भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुनेछ। भिडियो राम्रो लाग्यो भने च्यानल सब्सक्राइब गर्नुहोला, भिडियो लाइक गर्नुहोला। धन्यवाद।